दर्शकवृन्द नमस्कार। विश्वकप भित्रिँदै गर्दा नेपालले विश्वकप खेल्ने पावरफुल स्क्वाड तयार पारेको छ। नेपालको स्क्वाडमा captain Rohit Paudel, wicket keeper Aasif Sheikh, अर्का wicket keeper Anil Shah, Kushal Bhurtel, Kushal Malla, Dipendra Singh Airee vice captain, Lalit Rajbanshi, Karan KC, Gulsan Jha, Sompal Kami, Pratish GC, Sandip Jora, Avinash Bohara, Sagar Dhakal र कमल सिंह ऐरी सहितको 15 सदस्यीय टोली सार्वजनिक गरेको छ। उता नेपाललाई विश्वकप पुर्याउन अहम भूमिका निर्वाह गरेका बलर तथा पूर्व कप्तान सन्दिप लामिछाने एक केसका कारण ड्रिम 15 स्क्वाडमा पर्न सकेनन्। उनको यो सपना सपनामै सीमित हुनुको पीडा उनले सोसल मिडियामा राखेका पोस्टद्वारा देख्न सकिन्छ र महसुस गर्न सकिन्छ। अब आशा गरौँ उनी यस केसबाट मुक्त भई पुनः पहिलेको फर्ममा आउन् र हामी उनलाई उही रूपमा देख्न चाहन्छौँ। अब कुरा गरौँ नेपालको स्क्वाड कसरी छनौट भएको छ भन्ने कुरामा। नेपालको स्क्वाडमा मुख्य ब्याटर रोहित पौडेल, आसिफ शेख, अनिल शाह, कुशल भुर्तेल र सन्दिप जोरालाई राखेको छ। अलराउन्डरतर्फ दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल र गुलसन झा रहेका छन् भने बलिङतर्फ मुख्य बलर फास्ट बलर अविनाश बोहरा, सोमपाल कामी, करण केसी, प्रतीश जीसी तथा कमल सिंह ऐरी र स्पिनरमा ललित राजवंशी र सागर ढकाल रहेका छन्। यस स्क्वाड हेर्दा बलियो नै देखिन्छ, तर यसमा अर्को एक व्यक्तिको खोजी सबै नेपालीले गरिरहेका छन्, तर उनी खेलमा समावेश हुन असमर्थ रहे। नेपालले वेस्ट इन्डिज विरुद्धको T20 series खेलिरहेको छ भने हालसम्म 3वटा खेल खेलिसकेका छन्। 3वटा खेल खेल्दासम्म नेपालले 1 र वेस्ट इन्डिजले 2 खेल जित हासिल गरेको छ। अब बाँकी 2 खेल नेपालले यही स्क्वाडमा रहेर खेल्नेछ। बाँकी जानकारीका लागि च्यानलमा जोड्दै गर्नुहोला। धन्यवाद, नमस्कार।